वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगर सभाका सदस्यज्यूहरू, निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, अन्य अधिकृत कर्मचारीज्यूहरू, नगरपालिकामा रही एउटा परिवारको रूपमा हामी सँगसँगै कार्यहरू गरिरहनुहुने सम्पूर्ण कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, सँगै आजको यस सभामा उपस्थित सम्पूर्ण महानुभावहरू, तपाईहरूलाई सबैभन्दा पहिले वडा नम्बर 6 मङ्गलटारका तर्फबाट हार्दिक अभिनन्दन, हार्दिक सम्मान टक्राउन चाहन्छु। यस अघि पनि बोलियो केही कुराहरू, तर साथीहरूले भने जस्तो यो हाम्रो कार्यकालको समयको अन्तिम नगरसभा हुनुको कारणले केही कुराहरू राखौँ भन्ने लाग्यो। त्यस कारणले म तपाईहरूका माझमा उपस्थित छु। वडा अध्यक्ष हुनुको नाताले वडाका कुराहरू, त्यसै गरी नगरपालिकाको परिवारको एउटा सदस्य हुनुको नाताले नगरपालिकाका थुप्रै सुख दुःखका कुराहरू हामीसँग छन्। तथापि आज हामीसँग समय छैन। सभा अध्यक्ष महोदय, एउटा तस्बिर हाम्रो पुस्तामा छ। किशोरजीले अघि भन्नुभयो नि, त्यस्तै म हरेक ठाउँमा भन्ने गर्छु, हामी धेरै अघिल्लो पुस्ताको मान्छे होइन, हामीभन्दा पछाडि केही एउटा पुस्ता मात्रै बढ्दैछ, हुर्किँदैछ। तर विकास निर्माणको सवाल जहाँ जहिले आउँछ मलाई त्यो कुरा भन्न मन लाग्छ। म र मेरो पुस्ता, त्योभन्दा अघिल्लो एउटा पुस्ता पनि हुनुहुन्छ हामीसँग, उहाँहरूको अनुभव अलग छ। म र मेरो पुस्ता गाडी चढ्नको लागि कटारी घुर्मी पुगेको पुस्ता, नुन भुटुनका लागि घुर्मी कटारीबाट यही पिठ्यौँले भारी बोकेको पुस्ता, क्याम्पस पढ्नका लागि काठमाडौँ विराटनगर मात्र 11 कक्षा पढ्नको लागि गएको पुस्ता, टेलिफोनका लागि मङ्गलटारबाट हलेसी च्यास्मिटा गएको पुस्ता। मैले यो कारणले भनिरहेको छु कि आज त्यो सेवा तपाईँ हाम्रो गोजीमा, तपाईँ हाम्रो आँगनमा, तपाईँ हाम्रो दलानमा छ। विकासको कुरा गर्दाखेरि थुप्रै विकासहरू समयले ल्यायो होला, थुप्रै विकासहरू परिस्थितिले ल्यायो होला, तर मलाई एउटा कुरा भन्न मन लाग्छ, घुर्मीको गाडी हलेसी आयो होला, घुर्मीको बाटो हलेसी दिक्तेलसम्म पुग्यो होला, तर हलेसीको बाटो, छापडाँडाको बाटो मङ्गलटार र मङ्गलटार पुगेको बाटो घर घरै लैजाने काम, टोल टोलै लैजाने काम हामीले गर्यौँ, यो समयमा गर्यौँ। त्यस्तै बिजुलीको प्रसङ्ग, बिजुली हामी 10 कक्षा पढ्दा मात्रै देखेको बिजुली, यो लाइनको बिजुली चाहिँ सोलरहरू हामी 6-7 कक्षामा पढ्दाखेरि ठिकठिकै घरहरूले बाल्ने गरेको थियो। तर आज नगरपालिकाको केही वडाका बस्तीहरू बाहेक अथवा केही वडा त्यहाँ पनि कार्य आरम्भ भएको छ, धेरै जसो घरमा बिजुली बत्ती बलेको छ। धेरै जसो घरमा करिब करिब 2500 घरधुरी बिजुली यो नगरपालिकाको यो कार्यकालमा बलेको छ। प्रत्येक वडामा 11-12 10+2 लाग्छ। हाम्रो कार्यकालमा केही र त्यही वरिपरिमा सञ्चालन भएको छ। मैले किन यो कुरा भनिरहेको छु भने विकास छुट्याउनलाई हामीले पहिला र अहिले तुलना गर्नै पर्छ क्या हजुर, नत्र भएदेखि त आज के आयो भने सडक लिएर जान्छौँ हामी बिजुली बाल्छौँ, हामी प्रत्येक टोल टोल बस्तीमा विविध खालका सामाजिक क्रियाकलापसँग जोडिएका विकास निर्माणका कामहरू गर्छौँ, स्वास्थ्य चौकी राम्रो बनाउँछौँ, विद्यालयहरू राम्रो बनाउँछौँ, घरहरूको जस्ता फेर्छौँ अथवा घरहरू नयाँ निर्माण गर्छौँ। तर पनि मान्छेले के भनेदेखि केही समस्या छ भने खोइ के नै पो विकास भयो होला, के पाएको छौँ र हामीले, त्यो खालको एउटा चाहिँ समस्या, त्यो खालको एउटा विचार अझै पनि समाजमा छ। हामी जनप्रतिनिधि भएको कारणले के चाहिँ भन्नु हुँदैन भने यो सारा कुराहरू मैले गरेको, यो सारा परिवर्तन मेरै समयमा आएको, त्यो चाहिँ बिर्सेर पनि भन्न मलाई मन लाग्दैन। तर पनि यस बिचमा भएका बृहत्तर परिवर्तनहरू, मेरो घरमा पुगेको सडक, मेरो घरमा बलेको बिजुली, मेरो गाउँमा बनेको हेल्थ पोस्ट, मेरो गाउँमा बनेको विद्यालय, मेरो गाउँको एउटा चाहिँ सिपालु मान्छेले पाएको बाजा मेसिन, हरेक औजारहरू, मेरो आमाले पाएको कुटन पिसन मिल, यी सबै सबै उपलब्धिहरू यो समयका हुन्, यो बीचका हुन्, यो परिवर्तनको उपज हो। यसमा जनप्रतिनिधि मात्रै होइन, जनयुद्ध र जनआन्दोलनका सहितको समेत योगदानको हिस्सा हो भनेर बुझ्दा हुन्छ भन्ने लाग्छ। मैले भनिहालेँ, साथीहरूले पनि भन्नुभयो विकासको गति तीव्र छ, तर पनि आज गाउँठाउँ समाजमा बसाइसराईको दर, असन्तुष्टि हो नि त, बसाइसराई भनेको त तीव्र छ। किन छ त हेर्नुहोस् कुरो? आधारभूत कुराहरू, एउटा घर एउटा बस्तीका लागि चाहिने धेरैजसो चिजहरू प्रत्येक गाउँ टोलमा केही केही बाहेक आइसकेका छन्, तर पनि मान्छे बसाइसर्छन्, तर पनि मान्छे घर छोडेर हिँड्छन्, तर पनि मान्छे नानी चेपेर आमा बाउलाई बोकेर सहर बजार जान्छन्। यो विषय गम्भीर विषय बनेको छ। हेर्नुहोस्, यो विषयका केही कारणहरू हुन सक्छन्। आज मान्छे रोजगारीका कारणले, आज मान्छे शिक्षा दीक्षाको चाहिँ एउटा खाले नयाँ चाहिँ भोक र जागरणका कारणले र उपचारका र स्वास्थ्य सुविधाका केही केही कारणले मात्र यो गाउँ छोडेको भन्ने लाग्छ। र यो गाउँ छोड्नुको अर्को पनि मुख्य कारण चाहिँ रोजगारी र व्यावसायिकतै हो। किनभने हामीले बिजुली बाल्यौँ, बिजुलीको बिल तिर्नु पर्यो, हामीले मोटर पुर्याइदियौँ, मोटर चल्नलाई पैसा तिर्नु पर्यो, हामीले मेसिनरी औजार दियौँ, त्यो चलाउँदा पैसा तिर्नु पर्यो, हामीले बिजुली बालेकोले टेलिभिजन आयो, मोबाइल सेटहरू हेर्नु, हरेक हरेक हेर्नु, रिचार्ज हाल्नदेखि हरेक कुरा अहिले मान्छेको खर्च हुने स्रोतहरू बढ्न थाले। त्यस कारणले अब नगरपालिकाको लक्ष्य अब आउने समयको रोजगारी सिर्जना र व्यावसायिकरणको हुनुपर्छ। र व्यावसायिकरण पनि यो फेसनको व्यावसायिकरण होइन क्या, पाँचवटा बाख्रा छ भनेर दिनैपछि कागज बोकेर हिँड्ने व्यवसायिक खालको चाहिँ अब त्यो कागज ल्याएर पेस गर्ने र एउटा परियोजना लाने त्यही व्यावसायिकता भइसक्यो। तर त्यो व्यावसायिकतालाई त्यागेर कम्तीमा पनि आय आर्जन, रोजीरोटी, एउटा घर चलाउने मान्छेको घर चलाउनको लागि मद्दत पुग्ने चिजहरूमा लगानी गर्नुपर्ने बेला आएको छ। धेरै कुराहरू पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। आजको दुःखदायी विषय भनेकै यो नगरपालिकाको लागि मात्र होइन, यो जिल्लाकै लागि। हाम्रो जनसङ्ख्या आज पनि माइनसमा पर्ने जिल्लाहरूमा 5वटा जिल्लामा खोटाङको पर्छ। तर यो जनसङ्ख्यालाई हाम्रा विकासहरूले, हाम्रा परिवर्तनहरूले, हाम्रो समृद्धिले किन रोक्न सकेन त? अबको विषय छलफलको त्यो बन्न पर्छ भन्ने कुरा मलाई लाग्दछ। त्यस कारणले पनि हामीले यो बिचको अनुभवमा के पायौँ भनेदेखि नगरपालिका, नगर सरकार र वडाले विकासका आधारभूत कुराहरू, विकाससँग जोडिने अपरिहार्य कुराहरू मात्रै पुरा गर्न सक्यो।
ठुला ठुला पूर्वाधारका कुराहरू, ठुला ठुला संरचना निर्माणका कुराहरू हामीले सङ्घीय र प्रदेश सरकारको मुख ताक्न जरुरी नै रहेछ। किनभने हामी जस्तो राजस्व र आन्तरिक आम्दानीका स्रोत कम भएका पालिका वडाहरू भएको ठाउँमा आउने समयमा ठुला पूर्वाधारका कुराहरूको बारेमा केही महत्त्वपूर्ण विकास योजनाहरू आउन जरुरी छ। अहिले पनि हामीले भनिहाल्यौँ, हामीले सकेको गऱ्यौँ, हामीले टोल टोलमा सडक पुर्यायौँ, तर पनि हाम्रा सडकहरू बर्खाको समयमा, तर पनि हाम्रा सडकहरू 12 महिना चल्न सक्ने छैन। अबको समयमा यी सडकहरूलाई स्तर उन्नति गर्ने र प्रत्येक गाउँठाउँमा कम्तीमा पनि यहाँ बस्न चाहने मान्छेहरूका लागि रोजगारी सृजना गर्ने खालका कार्यक्रमहरू ल्याउनुपर्छ। यसका लागि अब आउने समय साथीहरूले भनिहाल्नु, हामी अन्तिम समयको मान्छे, हामीले हाम्रो समयका कुराहरू राखेर अब आउने समयको सायद मुद्दाहरू, आउने समयको मुख्य विषयहरू बन्नुपर्छ भन्ने लाग्छ। जनप्रतिनिधिको कुरा गर्दा त आउने जाने क्रम चलिरहेको छ, हेर्नुहोस्, आउने जाने क्रम
जनप्रतिनिधिको चलिरहेको छ, तर नगरपालिकाको आवश्यकता, नगरपालिकाको माग मुद्दा र विकास निर्माणका प्राथमिकताहरू नबदलिउन्। हाम्रा प्राथमिकताहरू एकपट्टि हाम्रा चाहिँ राजनीतिक इस्युहरू, एकपट्टि हाम्रा विकासका चाहिँ नयाँ खालका चाहिँ आकांक्षाहरू नपलाउन्, यो म भन्न चाहन्छु। किनभने हामी एउटा ठुलो परिवार छौँ यहाँ नजिक, भोलि पनि आउने यही परिवारभित्रको सदस्य हो। अघि साथीहरूले भनिहाल्नुभयो, यो समयमा अत्यन्तै मिलेर, अत्यन्तै ऊर्जाका साथ, अत्यन्तै लगनशीलताका साथ हामीले काम गरेका छौँ। यो कामले भोलिका दिनमा हाम्रो आपसी सहयोग, आपसी प्रेम अझै बढ्नेछ भन्ने लाग्छ। म फेरि पनि यस सभा मार्फत तपाईँहरू सम्पूर्णलाई मेरो वडाका तर्फबाट, वडावासीका तर्फबाट, नगर प्रमुख उपप्रमुखदेखि लिएर सबै सदस्यज्यूहरूले अहिलेसम्म वडामा हुने गर्ने काम कारबाहीका लागि खुला दिलले, किनभने हामीले कहिले पनि यो वडामा यो छ, यो यहाँ लानु हुँदैन, यो वडामा यहाँ छ, यो चाहिँ नि यसबाट चाहिँ खोज्नुपर्छ, त्यहाँ लानु हुँदैन भनेर त्यस्तो खालको आग्रह पूर्वाग्रहको लडाइँ कहिले पनि लडेनौँ। त्यस कारणले फेरि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु सम्पूर्ण मङ्गलटारवासी जनताका तर्फबाट। र आउने समयमा हाम्रो एक नम्बर वडा अध्यक्षज्यूले त भन्नुभएको थियो, फेरि पनि के होला त नगरसभा भनेर। अब समयले दियो भने त जनताका पक्षमा काम गर्ने इच्छा, जाँगर र उत्साह अझै पनि छ। त्यो रह्यो भने तपाईँ हाम्रो भेट होला यस्तै सभाका बिचमा। म त्यो कुराका लागि फेरि पनि सदिच्छा प्रार्थना गर्दै आफ्नो भनाइहरू अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।